अटो पनि आयो अनि बहिनी चाहिँ अटोमा चढ्दै मलाई बाई बाई दिदी आफ्नो ख्याल गर्नु भन्यो। अनि मैले बाई बाई बहिनी भनेर बहिनीलाई म बाई भन्दै थिएँ। यति नराम्रो लाग्दो रहेछ कि।
गाइस बहिनी चाहिँ गई, बहिनी चाहिँ खोला तरेर आउँदैछ। Hello guys, welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला अनि हामी पनि सन्चै छौँ। म चाहिँ बहिनीलाई घर पुऱ्याउन लिएर जाँदैछु। आज चाहिँ मेरो बहिनी पनि जान्छ मलाई छोडेर होइन।
यो।
अनि मम्मीसँग यहाँ बाटोमा भेट भयो अनि मम्मी बाबालाई पठाइदिन्छु, खोला बढेको छ एक्लै नजाऊ भन्नुभयो। अनि म त्यही भएर बाबालाई पर्खिँदैछु, मम्मीले घर पुगेर पठाइदिनुहुन्छ होला। हेर्दै जानु हाम्रो भिडियो लास्टसम्म। बाबा पनि आउनुभयो, पछाडि पछाडि आउँदै हुन्छ बाबा, अनि अगाडि अगाडि जाँदैछौँ। म भरे एक्लै हुन्छु नि त। अनि खोला पनि अलिअलि बढेको छ अरे, अटो चाहिँ पाइन्छ कि तर अझ अटो पुरा व्यस्त, सबैतिर कामै काम छ अरे अटोको। कता कता जानुभएको छ अरे, अघि फोन गरेको मैले। राज पुरा घामबाट अनुहार हेरिरहेको छ, लाज भयो अरे मेरो ब्लगदेखि गाइज। चाहिँ खोला आइपुग्यौँ गाइज। खोला कति हिँड्दा रहन् खोलाको बाटो भन्नुहुन्छ होला, अर्को बाटो पनि छ, त्यो बाटो चाहिँ अलिक छिटो मिठो सर्टकट हो क्या गाइज। उहाँ खोला आइपुग्यौँ, बाबा जाँदै हुन्छ। बाबा चाहिँ जानुभयो होइन उता, यहाँ खोलासम्म ल्याइदिनु भयो अनि जानुभयो बाबा चाहिँ। अनि म जान्छु, भरे आउँदा म एक्लै हुन्छु गाइज, यत्रो बाटो। फोनको धनी गाई छु। आऊ बहिनी चाहिँ लुगा सिउरिँदैछ खोला तर्नलाई। म चाहिँ यो र उसको ब्याग लिएर तरिसकेँ। बहिनी चाहिँ खोला तरेर आउँदैछ, खोला तर्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ पानी यत्रो छ। अब यसको प्यान्ट पनि भिज्छ होला सायद। बाबा चाहिँ उहाँ पर जाँदै हुन्छ, तपाईँहरूले पनि देख्नुभयो होला। फाइनल्ली हामी चाहिँ झिलमिले खोलाको पुल आइसक्यौँ। उहाँ देख्न सक्नुहुन्छ। अब बहिनीलाई अटोमा चढाउने अनि म घर जान्छु। बाई गाइस। बहिनी चाहिँ गएँ, कति नराम्रो लाग्दो रहेछ। म पनि घर परेँ कि एक्लै घर जाँदैछु। यहाँ चाहिँ नेटवर्क पनि आउँदैन रहेछ, केही आउँदैन रहेछ यता चाहिँ। म घर जाँदैछु। मेरो भिडियो लास्टसम्म हेरिदिनु होला सबैजनालाई। बाई बाई। आजको लागि मेरो भ्लग यति नै।